Dear friends, welcome my YouTube channel recipe video. New day new recipe. आजको मेरो रेसिपीमा चाहिँ छ आलुको भाजी, सिम्पल टेस्टी। त्यसको लागि चाहिँ मैले आलुलाई पिस पिस गरेर मिडियम साइजमा काटेर राखेँ। अनि काटेपछि त्यसलाई सफा पानीमा चाहिँ यसरी एकछिन भिजाउनु पर्ने हुन्छ। भिजाएपछि चाहिँ त्यसको स्टार्चहरू निस्किन्छ। स्टार्च निस्केपछि चाहिँ फ्राई गर्दा चाहिँ सजिलोसँग मजाले फ्राई हुन्छ। अब त्यसको लागि मसला चाहिँ टमाटर, प्याज, लसुन चाहिँ अलिक ज्यादै हालेँ गार्लिकी टेस्टको लागि। अब तेल खराएर त्यसमा चाहिँ मैले 5 फोरन मसला फ्राई गर्दैछु। अब 5 फोरन मसला फ्राई भइसकेपछि चाहिँ माथिबाट चाहिँ लसुन हालेर चाहिँ त्यसलाई पनि गोल्डन ब्राउन हुन्जेलसम्म चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। लसुन पनि फ्राई भइसकेपछि अब माथिबाट प्याज पनि हालेर त्यसरी नै फ्राई गर्नुपर्ने हुन्छ। मजाले त्यसलाई गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गर्ने। अनि अब फ्राई भइसकेपछि टमाटर पनि हालेर त्यसलाई पनि त्यसरी नै फ्राई गर्नुपर्ने हुन्छ। अब फ्राई भइसकेपछि माथिबाट अलिकति हल्दी पाउडर, धुलो खुर्सानीको पाउडर हालेर चाहिँ त्यसलाई पनि फ्राई गर्दैछु। अब चाहिँ फ्राई भइसकेपछि माथिबाट काटेर राखेको हाम्रो आलुलाई चाहिँ हाल्नु पर्ने हुन्छ। आलुलाई हालेर यसरी मजाले चलाउने। आलुलाई अब मिक्स गरिसकेपछि माथिबाट स्वादको लागि नुन पनि हाल्नुपर्ने हुन्छ। नुन हालेपछि चाहिँ मजाले त्यसलाई पनि अझै एकपल्ट मजाले चलाएर चाहिँ ढकनी लगाएर चाहिँ 5 मिनटसम्म चाहिँ पकाउनु पर्ने हुन्छ। 5 मिनट पछाडि चाहिँ अब एकपल्ट फेरि ढकनी खोलेर चलाउने, मजाले चलाएर चाहिँ फेरि अझै 2-3 मिनटसम्म चाहिँ यसरी नै फेरि चलाएर चाहिँ ढकनी लगाएर चाहिँ फेरि पकाउनु पर्ने हुन्छ। हल्का आँचमा चाहिँ बिस्तारैसँग पकाउनु पर्ने हुन्छ आलुको चरचरी, आलु भाजा। अब फेरि एकपल्ट ढकनी लगाएर चाहिँ 2 मिनटसम्म पकाउने। पकाएपछि चाहिँ हाम्रो 2 मिनट पछाडि चाहिँ हाम्रो आलु चाहिँ पाकिसक्यो। अब चाहिँ यसलाई चाहिँ ढकनी नलगाइकन चाहिँ अझै 2 मिनटसम्म चाहिँ पकाउनु पर्ने हुन्छ। यत्तिको टेस्ट गरेर पाकिसकेपछि चाहिँ हामीले ढकनी नलगाइकन पकाउनु पर्ने हुन्छ। हल्का आँचमा चाहिँ त्यसलाई चाहिँ अलिअलि क्रिस्पी क्रिस्पी बनाउनको लागि चाहिँ हाम्रो भाजा चाहिँ आलु भाजा चाहिँ अलिअलि क्रिस्पी भएमा अति मिठो लाग्छ। 2 मिनटसम्म चाहिँ हल्का आँचमा यसरी ढकनी नलगाइकन चाहिँ हाम्रो आलु भाजा चाहिँ अब पाकिसकेपछि चाहिँ यसरी 2 मिनटसम्म चाहिँ ढकनी नलगाइकन चाहिँ पकाउनु पर्ने हुन्छ अलिअलि क्रिस्पीको लागि चाहिँ। अब 2 मिनटसम्म यसरी मजाले ढकनी नलगाई पकाएपछि चाहिँ हाम्रो आलु भाजा चाहिँ अलिअलि क्रिस्पी भयो। अब आलु भाजा चाहिँ हाम्रो तातो तातो सर्भ गर्ने अनि रोटीसँग, भातसँग, जेसँग खाँदा पनि भयो, मिठो हाम्रो आलु भाजा। यदि कुनै कारणले मेरो च्यानललाई मन परेर तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट गरेर बेल आइकनलाई दबाइदिनुहोस् होला। अनि मेरो नयाँ भिडियो रेसिपी हेर्न चाहनुहुन्छ भने चाहिँ अनि सेयर पनि गरिदिनुहोस् होला। इन्जोय तातो तातो गार्लिकी फ्लेभरवाला आलु भाजा।